के तपाईँको मृगौला कस्तो छ भनेर तपाईँले जान्न चाहनुहुन्छ? चाहनुहुन्छ भने यो भिडियो तपाईँलाई चाहिँ हुनसक्छ। आज मका एकजना बिरामी आउनु भएको थियो। उहाँ अलिकति मोटो हुनुहुन्थ्यो र उहाँको डायबिटिज थियो। डायबिटिजलाई उहाँले ट्रिटमेन्ट त गरिराख्नु भएको थियो, तर उहाँ बाहिर जानुभएकोले, विदेश जानुभएकोले उहाँको ट्रिटमेन्ट त्यस्तो राम्रो चाहिँ भएको चाहिँ थिएन। त्यसपछि उहाँ नेपालमा आउँदाखेरि उहाँको खुट्टामा पनि घाउ भइरहेको रहेछ। खुट्टाको घाउ बिस्तारै बढ्दै बढ्दै पाक्दै पाक्दै गइरहेको थियो र उहाँको खुट्टा पनि सुन्निरहेको थियो। त्यसपछि उहाँलाई एकजना डक्टरले तपाईँको मृगौलामा केही समस्या भएको हुनसक्छ, तपाईँले त्यो मृगौला चेक गर्न जानु भनेर भन्नुभयो। अब उहाँ त्यसपछि मका आउनुभयो। मका आइसकेपछि उहाँले चाहिँ मेरो मृगौलामा समस्या छ कि भनेर चाहिँ सोध्नुभयो र के के जाँच गर्नुपर्छ डाक्टर साहब भनेर उहाँले मलाई भन्नुभयो। त्यसपछि मैले उहाँको के के जाँच गरेँ त म यो भिडियोमा भन्न जाँदैछु र त्यो बिरामीको के के समस्या थियो यो भिडियोको अन्तिममा म भन्न जाँदैछु। त्यसको कारणले गर्दा यो भिडियो तपाईँले अन्तिमसम्म हेरिदिनु होला। अब यो भिडियोलाई हामी स्टार्ट गरौँ। मृगौला हाम्रो शरीरमा एउटा अत्याधिक महत्त्वपूर्ण अङ्ग हो। हाम्रो शरीरमा जति पनि फोहोर छ त्यो चाहिँ हाम्रो रगतको फोहोर बडीबाट अथवा शरीरबाट बाहिर जाने एउटा मात्र माध्यम भनेको चाहिँ मृगौला, जसको माध्यमबाट पिसाबबाट बाहिर जाने गर्दछ। यदि मृगौलामा केही समस्या पर्यो भने चाहिँ धेरै खालको लक्षणहरू आउने गर्दछ, जस्तै खुट्टा सुन्निने, सुतेर उठ्दाखेरि आँखा सुन्निने, पिसाबको मात्रा घट्दै घट्दै जाने या कसै कसैलाई चाहिँ पिसाब बढ्दै बढ्दै गएको जस्तो पनि अनुभव चाहिँ हुनसक्छ। अब मृगौला यदि कसैले टेस्ट गर्न चाह्यो भने के के जाँच गर्ने भन्ने भन्दाखेरि नम्बर 1 हामीले सिम्पल पिसाबको जाँच अथवा युरिन रुटिन एक्जामिनेसन भन्ने गर्दछौँ। यो युरिन रुटिन एक्जामिनेसनको लागि तपाईँ सिम्पली ल्याबमा जाने र तपाईँको पिसाबको स्याम्पल ल्याबमा डिपोजिट गरिदिने। त्यसपछि ल्याबको टेक्निसियनले एउटा रिपोर्ट बनाउँछ र तपाईँलाई दिन्छ। त्योबाट हामीले धेरै कुरा थाहा पाउन सक्छौँ। तपाईँको मृगौलाले कसरी काम गरिरहेछ धेरै कुराको इन्फर्मेसन हामीले पाउने गर्छौँ। जस्तै 1 नम्बरमा तपाईँको पिसाब एसिडिक छ कि एल्कलाइन छ। तपाईँको पिसाबमा एसिडको मात्रा बेसी भइरहेछ भने कहिलेकाहीँ तपाईँलाई पिसाब पोल्ने, पिसाबको नली पोलिरहेको जस्तो हुने त्यस खालको समस्या आउन चाहिँ सक्छ। यदि तपाईँले धेरै प्रोटिन डाइटहरू खाइराख्नु भएको छ, एनिमल प्रोटिनहरू खाइराख्नु भएको छ भने तपाईँको पिएच जुन एसिड छ त्यो पिएच घट्दै घट्दै जान्छ, एसिडिक भएर जान्छ। यदि तपाईँ भेजिटेरियन डाइटमा हुनुहुन्छ, जस्तै एकजना बिरामी बाहिरबाट मलाई मेसेज गर्नुभएको थियो र उहाँको पिसाबको रिपोर्ट हेर्दाखेरि उहाँको पिसाब एल्कलाइन थियो, भनेको एसिडको अपोजिट थियो। त्यसपछि उहाँलाई मैले सोधेँ तपाईँ के भेजिटेरियन हुनुहुन्छ भनेर सोद्धाखेरि होस् डाक्टर साहब, मैले चाहिँ भेजिटेरियन डाइटमा सिफ्ट गरेको 3 महिना भइसक्यो भनेर भन्नुभयो। सो भेजिटेरियन डाइट जसको छ बेसी उनीहरूको पिसाब एल्कलाइन हुने गर्दछ। त्यस्तै गरी नम्बर 2 तपाईँको पिसाबमा प्रोटिन चुआउट भइरहेछ कि छैन भने सिम्पल पिसाबको जाँचले पनि हामीलाई सङ्केत गर्छ। त्यसमा एल्बुमिन अथवा प्रोटिन भन्ने एउटा कम्पोनेन्ट हुन्छ, त्यसमा कतिको देखिया छ त। नर्मली मान्छेको पिसाबमा प्रोटिन युजली हुँदैन र त्यहाँ निल भनेर आउँछ रिपोर्ट। तर यदि कसैको पिसाबमा प्रोटिन आइरहेछ भने त्यो ट्रेस आउन सक्छ। यदि त्योभन्दा बढिरहेछ 1+ हुन्छ, त्यसपछि बढ्दै गएछ 2+ होला, त्योभन्दा पनि बढ्दै गइरहेछ 3+ हुन्छ। भनेको जति जति प्लस बढ्दै जान्छ त्यति त्यति तपाईँको पिसाबमा प्रोटिन धेरै अथवा अत्याधिक मात्रामा बाहिर गइरहेको छ भनेर चाहिँ हामीले सङ्केत पाउने गर्दछौँ। अब यो के के कारणले गर्दा हुन्छ भन्दाखेरि यदि तपाईँको शरीरमा सुगर, जस्तै अगाडिको जुन बिरामीको बारे मैले भनेको थिएँ, उहाँको पिसाबमा प्रोटिन पनि चुआउट भइरहेको थियो र उहाँको चाहिँ 2+ भनेर आइरहेको थियो। त्यो डायबिटिज मात्र नभइकन अरू अरू कारणले गर्दा पनि पिसाबमा प्रोटिन चुआउट चाहिँ हुन चाहिँ सक्छ। जस्तै सिम्पल पिसाबको इन्फेक्सन अथवा यदि मृगौलामा कुनै पत्थरी छ त्यसको कारणले गर्दाखेरि पनि त्यहाँ प्रोटिन चुआउट हुन सक्छ। र यदि कसैको चाहिँ मृगौलाको छान्ने जालीमा समस्या परेको खण्डमा त्यसले गर्दाखेरि पनि पिसाबमा प्रोटिन चुआउट हुन चाहिँ सक्छ। त्यसलाई हामीले ग्लोमेरुलोनेफ्राइटिस भन्ने गर्दछौँ। त्यस्तै गरी तपाईँको पिसाबमा चिनी चुआउट भइरहेछ कि छैन त्यो पनि हेर्न सकिन्छ। यदि कसैको पिसाबमा चिनी लिक भइरहेछ र उहाँ डायबिटिज हो भने थाहा छैन, उहाँले सिम्पल पिसाबको जाँच गर्दाखेरि पिसाबमा सुगर अलिकति देख्न थाल्छ। मान्छेको पिसाबमा सुगर यदि रगतको सुगर 180 मिलिग्राम पर डेसिलिटरभन्दा माथि जान थाल्यो भने बडीले ह्यान्डल गर्न नसकिसकेपछि त्यो चाहिँ पिसाबमा लिक भएर तपाईँको त्यहाँ रिपोर्टमा चिनी आयो भनेर सङ्केत गर्छ। सो त्यसैले तपाईँको यदि डायबिटिज कन्ट्रोलमा भइरहेछैन भने तपाईँको सुगर पिसाबमा आउन चाहिँ सक्छ र त्यहाँबाट हामीले तपाईँको डायबिटिज हो भनेर सङ्केत पाइसकेपछि खाली पेटको रगतको जाँच, भरि पेटको सुगरको रगतको जाँच र HbA1c हेरेर तपाईँको डायबिटिजको अवस्था कस्तो छ हेरेर त्यसपछि हामीले ट्रिटमेन्ट चाहिँ गर्न सक्छौँ। त्यसपछि तपाईँको पिसाबमा WBC भन्ने एउटा कम्पोनेन्ट छ, भनेको तपाईँको शरीरको प्रतिरोधात्मक क्षमता यसले चाहिँ के हदसम्म चाहिँ सङ्केत गर्छ। यदि तपाईँको डब्लुबिसी 5 भन्दा माथि गइरहेछ र तपाईँको चाहिँ पिसाब पोलिरहेछ, घरिघरि जानु परिरहेछ, पिसाब गनाइरहेछ, तल्लो पेट दुखिरहेछ भने यसले हामीलाई तपाईँको पिसाबमा इन्फेक्सन छ भनेर सङ्केत गर्न सक्छ। तर यस्तो खालको समस्या छैन र डब्लुबिसी भने माथि बढिरहेछ भने अरू रोगहरूको कारणले गर्दा पनि चाहिँ हुन चाहिँ सक्छ। जस्तै अगाडि भनेको जस्तै ग्लोमेरुलोनेफ्राइटिस हुनसक्छ अथवा इन्टरस्टिसियल नेफ्राइटिस भन्ने रोगहरू जसले तपाईँको मृगौलाले बिस्तारै बिस्तारै बिगार्दै लिएर जान सक्ने सम्भावना अथवा क्षमता राख्ने गर्दछ। त्यसै गरी तपाईँको पिसाबमा रगत आइरहेछ कि छैन त्यो पनि सिम्पल पिसाबको जाँचले चाहिँ भन्ने गर्दछ। यदि तपाईँ महिला मान्छे हुनुहुन्छ भने तपाईँले के याद गर्नुपर्छ भने यो पिसाबको जाँच तपाईँले महिनावारीमा चाहिँ दिने होइन, किनभने तपाईँले महिनावारीमा पिसाबको जाँच दिनुभयो भने पिसाबमा रगत धेरै देखिन्छ र तपाईँको डक्टरले यदि तपाईँले त्यो इन्फर्मेसन उहाँलाई दिनुभएको छैन भने तपाईँको डक्टरले चाहिँ नाना थरीको टेस्ट तपाईँलाई गराइदिन्छ। यदि तपाईँको पिसाबमा रगत आइरहेछ भने तपाईँले आफ्नो डक्टरलाई चाहिँ महिनावारी हो कि होइन त्यो चाहिँ भनिदिनु पर्ने हुन्छ। यदि तपाईँ मिन्सको पिरियडमा तपाईँको पिसाबमा रगत आएको हो भने हामीले तपाईँको महिनावारी रोकेको 3-4 दिनपछि फेरि पिसाबको जाँच गर्छौँ, त्यसमा पिसाबमा रगत छैन, त्यसो खासै डराउनु पर्ने चाहिँ हुँदैन। त्यस्तै गरी तपाईँको पिसाबको जाँचमा त्यहाँ क्रिस्टल्सहरू पनि देखा पर्न चाहिँ सक्छ, जस्तै क्याल्सियम अक्सालेट क्रिस्टल अथवा युरिक एसिड क्रिस्टल। अनि यसले हामीलाई के सङ्केत गर्छ भन्दाखेरि तपाईँको मृगौलामा पत्थरी हुन खोजिरहेछ भनेर चाहिँ हामीलाई सङ्केत गर्ने गर्दछ। यदि तपाईँको पिसाबमा क्याल्सियम अक्सालेट हाई भइरहेछ अथवा तपाईँले धेरै अमिलो कुराहरू खाइराख्नु भएको छ, भिटामिन सी युक्त खाना खाइराख्नु भएको छ भने तपाईँको पिसाबमा क्याल्सियम अक्सालेट हाई हुनसक्छ अथवा तपाईँको आन्द्रामा केही प्रब्लम परेछ, तपाईँको आन्द्रा काटिया छ भने पछि गएर तपाईँको क्याल्सियम अक्सालेट हाई हुनसक्छ र यसले चाहिँ बिस्तारै तपाईँको मृगौलामा पत्थरी बनाउन सक्छ। त्यस्तै गरी यदि तपाईँको चाहिँ पिसाबमा युरिक एसिड एकदमै हाई भइरहेछ, यसले पनि हामीले इन्डाइरेक्टली के भन्छ भने तपाईँको ब्लडमा युरिक एसिड एकदमै हाई भइरहेछ, तपाईँको बातको रोग हुनसक्छ भनेर सङ्केत गर्छ। र पिसाबमा युरिक एसिड एकदमै हाई लेभलमा गइरहेछ भने त्यसले तपाईँको मृगौलामा पत्थरी बनाइदिन सक्छ। सो यो भयो सिम्पल युरिन रुटिन एक्जामिनेसन। यसले हामीले धेरै कुराहरू जनाउने गर्दछ। अब नम्बर 2 मा के जाँच गर्ने हामीले भन्दाखेरि रिनल फङ्सन टेस्ट भनेको तपाईँको मृगौलाले कसरी काम गरिरहेछ। पिसाबको जाँचबाट चाहिँ तपाईँको मृगौलाको अवस्थाको बारे कुरा गर्यो भने रिनल फङ्सन टेस्टले तपाईँको मृगौलाले कसरी काम गरिरहेछ, त्यसलाई काम गर्नमा कुनै बाधा परिरहेछ कि छैन, बिग्रिँदै गइरहेछ कि छैन, सप्रिँदै गइरहेछ कि छैन, त्यो बारे हामीले सङ्केत गर्छ। यसमा मेनली चारवटा कम्पोनेन्ट हुन्छ, जस्तै युरिया, क्रियाटिनिन, सोडियम र पोट्यासियम भन्ने कम्पोनेन्ट हुने गर्दछ। युरिया र क्रियाटिनिन भनेको चाहिँ हाम्रो शरीरबाट आउने फोहोर हो, जुन बाहिर जाने माध्यम भनेको पिसाब हो। युरिया चाहिँ एकदम भेरिएबल हुन्छ, धेरै कुरामा निर्भर गर्छ। जस्तै तपाईँले यदि एकदम पानी कम पिइराख्नु भएको छ, युरिया लेभल हाई हुन्छ। तपाईँको कलेजोमा समस्या परिरहेछ, युरिया लेभल लो भइरहेको हुन्छ। तपाईँले स्टेरोइड्सहरू खाइराख्नु भएको छ, युरिया लेभल हाई भइदिन्छ। सो युरिया चाहिँ एकदमै भेरिएबल छ। हामीले हेर्ने चाहिँ एकदमै महत्त्वपूर्ण एउटा कम्पोनेन्ट भनेको क्रियाटिनिन। क्रियाटिनिन तपाईँको शरीरमा आफै उत्पन्न हुने एउटा फोहोर हो, मसलबाट उत्पन्न हुने फोहोर। यो तपाईँको बडीबाट बाहिर जाने एउटा मात्र माध्यम भनेको चाहिँ मृगौला। पिसाबबाट जब बाहिर जान्छ त्यति बेला हाम्रो शरीरबाट जति पनि क्रियाटिन बनेको जब पिसाबबाट बाहिर जान्छ त्यति बेला चाहिँ रगतमा क्रियाटिनको लेभल चाहिँ अलिकति नर्मल भएर बस्छ। तर केही कारणले गर्दाखेरि मृगौलाले यदि राम्रो पिसाब बनाउन सकिरहेको छैन, मृगौलामा समस्या परिरहेछ, मृगौलामा चोटपटक भएर त्यसले राम्रो काम गर्न पाइरहेको छैन भने त्यो क्रियाटिनिन फोहोर त पिसाबबाट बाहिर जान सक्दैन। त्यसले गर्दाखेरि यो फोहोर रगतमा बढ्दै जान्छ र हामीले तपाईँको रिपोर्ट हेर्दाखेरि क्रियाटिन बढिरहेछ भने इन्डाइरेक्टली के सङ्केत हामीले पाउँछौँ भन्दाखेरि तपाईँको मृगौलामा समस्या परिरहेछ, मृगौला बिग्रिरहेछ भनेर। त्यस्तै गरी तपाईँको अरू जाँचहरू जस्तै सोडियम, पोट्यासियम। यो सोडियम र पोट्यासियम पनि तपाईँको मृगौलाबाट बाहिर जाने गर्दछ। यदि तपाईँको मृगौलाबाट धेरै सोडियम र पोट्यासियम बाहिर गइरहेछ भने रगतमा घट्दै घट्दै गएर यसले तपाईँको शरीरमा नाना थरीको समस्या ल्याइदिन चाहिँ सक्छ। सोडियम तपाईँको एकदमै लो लेभलमा गयो भने अलिकति बिहोसी स्टेटमा गयो जस्तो हुने, एकदमै डल भए जस्तो हुने, जहिले पनि थकान भइरहेको जस्तो हुने, जागर नआएको जस्तो हुन्छ। यदि सोडियम हाई भइरहेछ भने यस्तै यस्तै खालको समस्याहरू चाहिँ आउन चाहिँ सक्छ। यदि पोट्यासियम लोवर साइडमा गइरहेछ भने यसले तपाईँलाई के समस्या पारिदिन्छ भने तपाईँको पिसाब घरिघरि बनाइदिन सक्छ। यदि पोट्यासियम लो छ भने तपाईँको कब्जियतहरू गराइदिन सक्छ। पोट्यासियम लो भइरहेछ भने अरू नाना थरीको मुटुमा समस्याहरू पनि आउन चाहिँ सक्छ।
तर यदि पोटासियम हाई भइरहेछ, यदि 5.5 भन्दा माथि गइरहेछ भने तुरुन्त तपाईँ आफ्नो डक्टरकहाँ जानुपर्ने चाहिँ हुन्छ, किनभने 5.5बाट जब पोटासियम माथि जान थाल्छ त्यसले तपाईँको मुटुलाई सडनली रोकिदिन चाहिँ सक्छ। सो तपाईँले आफ्नो डक्टरका तुरुन्त गएर के कारणले गर्दाखेरि तपाईँको पोटासियम बढेको र त्यसलाई चाहिँ तुरुन्तै कम गराइदिइहाल्नुपर्छ। र नम्बर 3 मा अब के जाँच गर्ने भन्दाखेरि सिम्पल पेटको भिडियो एक्सरे, पेटको अल्ट्रासाउन्ड। यो पेटको अल्ट्रासाउन्डले बेसिकली तपाईँको मृगौला कस्तो छ, तपाईँको मृगौला एउटा छ कि दुईटा छ कि तिनवटा छ कि चारवटा छ त्यो भनिदिन्छ। ठिक ठाउँमा छ कि तल छ अथवा कहीँ जोडिया छ कि छैन त्यो बारे पनि हामीलाई सङ्केत दिन्छ। मृगौलामा कुनै पानी फोकाहरू आइरहेछ कि छैन, त्यहाँतिर कुनै जन्मजात रोगहरू छ कि छैन, मृगौलामा पत्थरीहरू बनिरहेछ कि छैन, यिनीहरूबारे सबै जानकारी हामीलाई दिन्छ। इभन क्यान्सर जस्तो चिज पनि अल्ट्रासाउन्डबाट पनि हामीले चाहिँ भेट्न चाहिँ सक्छौँ। सो अल्ट्रासाउन्डले तर मृगौलाले कसरी काम गरेको छ भन्ने चाहिँ भन्न चाहिँ भन्दैन, तपाईँको मृगौलाको बनावटमा केही समस्या छ कि छैन त्यो चाहिँ डेफिनेटली भनिदिन्छ। र मलाई धेरै जसो बिरामीहरूले के सोध्नुहुन्छ भने डाक्टर साहब एउटा मात्र टेस्ट गरे हुँदैन, सबै गर्नुपर्छ भनेर सोद्धाखेरि सबै कम्पोनेन्टको आफ्नो सिग्निफिकेन्स हुन्छ। पिसाबको जाँचको आफ्नो सिग्निफिकेन्स छ, रगतको जाँच अथवा रिनल फङ्सन टेस्ट त्यसको आफ्नो सिग्निफिकेन्स छ र अल्ट्रासाउन्ड त्यसको आफ्नो सिग्निफिकेन्स छ। यो सबै मिलाएर हेरेपछि बल्ल तपाईँको मृगौलाको अवस्था के छ त हामीले फाइनली तपाईँलाई आन्सर दिन चाहिँ सक्छौँ। सो यही नै टेस्टहरू हुन् जुन तपाईँले चाहिँ गर्नुभयो भने तपाईँको ओभरअल मृगौला कस्तो काम गरिरहेछ भनेर हामीले चाहिँ बुझ्न चाहिँ सक्छौँ। सो अगाडि भिडियोमा जो बिरामीको बारेमा मैले कुरा गरेको थिएँ, उहाँको जब मका आउँदाखेरि खुट्टा त सुनिरहेको थियो र उहाँको क्रियाटिनिन भन्ने पनि बढ्दै बढ्दै गइरहेको थियो। उहाँको चाहिँ 1.8बाट बिस्तारै 2.1मा चढ्दै गइरहेको थियो। अनि त्यसपछि उहाँको सुगर पनि एकदमै अनकन्ट्रोल थियो। खाली पेटको सुगर उहाँको अराउन्ड 278 जस्तो थियो भने भरि पेटको उहाँको 400 चान्सुन जस्तो थियो। त्यसपछि बिस्तारै उहाँलाई चाहिँ हामीले सुगरको औषधि मिलायौँ। यो मैले सुगरको औषधि मिलाइसकेपछि बिस्तारै घट्दै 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 आजको रिपोर्ट आउँदाखेरि चाहिँ उहाँको अराउन्ड 137 जस्तो खाली पेटमा थियो भने भरि पेटमा 172 जस्तो आएछ उहाँको। र उहाँको खुट्टामा जुन घाउ थियो त्यसको लागि हामीले चाहिँ ट्रिटमेन्ट गऱ्यौँ, ड्रेसिङ गऱ्यौँ, एन्टिबायोटिक दियौँ र के अरे उहाँको चाहिँ मलमहरू लगाउनलाई दियौँ। त्योबाट पनि उहाँले मलाई के भन्नुभयो भने उहाँको बिस्तारै खुट्टाको घाउ पनि निको हुँदै हुँदै गइरहेछ भनेर। र क्रियाटिनिनको पनि कुरा गर्दाखेरि उहाँको क्रियाटिनिन जुन 1.8बाट बढेर 2.1मा आएको, अलिक सामसुम भएर चाहिँ 2मा आएको चाहिँ छ। उहाँको अझ पनि मैले औषधि अलिकति मोडिफाई गरिरहेको छु, उहाँलाई चाहिँ फलोअपमा राखिरहेको छु। र म के आशा गर्छु भने उहाँको मृगौलाको पोइन्ट अथवा क्रियाटिनिन बिस्तारै लेभलमा चाहिँ आउँछ। सो आजको भिडियोमा यति नै। तपाईँको पनि मृगौलाको अवस्था के छ त त्यसको बारे तल कमेन्टमा लेखिदिनु होला र यदि समस्या परेको छ भने तपाईँले कसो ट्रिटमेन्ट गर्नुभएको छ त्यो बारे पनि लेखिदिनु होला। यदि यो भिडियो तपाईँलाई मन परेको खण्डमा यो भिडियोलाई एउटा लाइक दिनु, यो भिडियोलाई एउटा सेयर गरिदिनु होला र यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दैमा म तपाईँहरूबाट आज बिदा लिन चाहन्छु। नमस्ते।